नमस्कार, भान्जा कमेडी युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म आज हजुरहरू माझ नेपालका मेमोरी किङ, खतरा मेमोरी, दिमागमा सबै कुराहरू सेट गर्न सक्ने मेमोरी किङलाई लिएर यस भान्जा कमेडीमा स्वागत गर्न चाहन्छु।
धन्यवाद सर।
विजयजी, हजुर त भान्जाको ठुलो फ्यान हुनुहुँदो रहेछ के मैले सुनिरहेको छु नि, के हजुर साँच्चै भान्जाको ठुलो फ्यान हो त?
आज प्रत्यक्ष हजुरसँग, म त हजुरको एकदम फ्यान हो, भिडियो पनि हेरिरहन्थेँ हजुरको। आज प्रत्यक्ष यसरी भेट्न पाउँछु होला भनेर सोचेको पनि थिएन, तर आज भेट्न पाएँ, एकदम खुसी छु सर म चाहिँ। हजुरको त्यो काम देख्दाखेरि त्यसमा म झन् हजुरलाई सल्युट गर्न चाहन्छु मेरो तर्फबाट सर।
धन्यवाद विजयजी। अब के छ भनेदेखि नि अहिले मेरो अब इक्जामहरू, अब फर्स्ट इयरको इक्जाम पढ्दैछु।
हजुर।
त्यसको अब मलाई इक्जाम आएको छ, त्यो इक्जामले धेरै टेन्सन दिइरहेछ के। अब त्यो टेन्सनलाई हल गर्नुको लागि हजुर त नेपालको मेमोरी किङ, हजुरका विभिन्न आइडियाहरू छन् कसरी पढ्ने भन्ने, त्यो आइडियाहरू मलाई सिकाइदिनुहोस् न, कसरी पढ्नु पर्दो रहेछ, कसरी इक्जाम दिनु पर्दो रहेछ। हजुरसँग पढ्ने तरिकाहरू धेरै छन् अरे, अब कसरी पढ्नु हुँदो रहेछ त नि, त्यसको डेमो देखाइदिनुहोस् न मलाई। आमा, हजुर त डेन्जर पढ्नु हुँदो रहेछ। भयो विजयजी, धेरै नबरबराउनुहोस् त, कति बरबराउनु। ए रोक्नुहोस् न विजयजी, भयो भयो, कति बरबराएको। ए विजयजी रोक्नुहोस् न, कति बरबराएको, रोक्नुहोस्। अब मैले एकछिन पो पढ्नु भनेको त, रोक्नुहोस्। विजयजी, हाम्रो शिक्षा प्रणालीमा हजुरले भन्नुभयो कि पुगेको छैन भन्नुभयो, यो शिक्षा क्षेत्रमा हामीले के के गर्नुपर्छ त?
जसमा प्रकृति तथा विज्ञानका नियम अनि मूल्य र मान्यताको बारेमा पढाइयोस्, खोज अनुसन्धानलाई बढावा दियोस् भनेपछि अब म जस्तै हजारौँ विजय उत्पादन हुन्छन्।
विजयजी, हजुरको त खत्रै सोच छ त।
हजुर।
अनि अब नेपालमा हजुर जस्तै अझै तिन चारवटा विजय जन्मिनुपर्छ क्या।
हजुर।
ल विजयजी, धेरै ढिला नगरौँ, मेरो चाहिँ नि मन्त्र पढ्ने बानी छ, त्यसको मेरो सट्टा हजुरले दुई चारवटा मन्त्र पढिदिनुहोस् न त। सरस्वती माताले कि मलाई धेरै ज्ञान दिन्छन् कि।
यो श्राप ठुला किरतीवान र बृहस्पतिको श्राप लागि अन्धा जनमे ती उनै समानको द्वितर्फमा हुन गयो र पनि नाम तिनको बाबा उथथए ऋषि झैँ ती थिए त ज्ञानको वेदाङ्क अङ्ग र षड्ज्ञान र तिनी खुब जान्ने तेजवान भए नयनहीन सबले त मान्ने।
श्राप
126 छ। विद्या प्रभावती हुँदा एक ऋषि छोरी परदेशी नामसँग जुट्यो त विवाह जोडी।
विवाह रे? अरे यार, यहाँ आफ्नो एउटा गर्लफ्रेन्ड पनि भएको छैन, तपाईँले विवाहको मन्त्र पढ्नु नि।
ती सुन्दरी तर्फ गौतम आदि छोरा लालची र मोही जनमे अनि चुक्ली खोला। 106।
हजुर त सुन्दरी मन्त्र पनि पढ्नु हुँदो रहेछ। के हो त नि यस्तो मन्त्रहरू पढ्ने? अनि हजुरलाई त केटीले त बालै दिँदैन है, किन हो? तपाईँलाई कस्तो लाग्छ? केही अनुभूति हुँदैन?
एकदम मेरो मन दुखिरहेको हुन्छ, बेला बेला पोलिरहेको हुन्छ।
यो इक्जाम सिक्जाम सकेर मैले केही गर्छु कि भन्ने सोच गरेको छु विजयजी। हजुरको विचारमा के होला त, पढेर के हुन्छ जस्तो लाग्छ हजुरलाई?
त पढेर पार लाउँदैनस्।
आमा, यत्रो पढेर के काम लाग्दैन विजयजी? के हजुर त मेमोरी किङ मान्छे हो, के हजुरलाई नि जनताहरूले यही भन्छन्?
आमा बा मेरै दाइहरू पनि भन्नुहुन्थ्यो
नपढेर के गर्ने त नि,
खलासी बन अनि भैँसी यताउता।
त्यसरी प्रगति गरिएन त।
आत्मविश्वास र लगन जोडिने हो भनेपछि हामी जस्तो सुकै सफलता पनि हामीले पाउन सक्छौँ, यानि कि हामी सफलता हात पाउन सक्छौँ र हामीलाई यति हामीले मिहिनेत गऱ्यौँ भनेपछि सफलता हामीलाई नै कुरेर बसेको हुन्छ।
ल विजयजी, हजुर त ट्र्याक्टरको साउन्ड ट्र्याक्टरभन्दा नि खतरा निकाल्नु हुँदो रहेछ, एकचोटि सुनाइदिनुहोस् न नेपाली जनतालाई, भान्जा कमेडीका दर्शकहरूलाई। ए विजयजी, ए विजयजी, ए रोक्नुहोस् न, रोक्नुहोस् विजयजी, भयो रोक्नुहोस्। ल विजयजी आज रोकिन चाहनुहुँदो रहेछ के, अब उहाँलाई के लड्डु दिएको रहेछ क्या, के मिसाएर पठाइदिँदो रहेछ। मैले त कार्यक्रममा ठिकै रूपले आउनु होला भनेको, तर उहाँ अब रोकिन चाहनुहुँदो रहेछ। ट्र्याक्टर घरघरा चाहिँ घरघराको घरघरा गर्नुहुन्छ। यस भिडियोलाई लाइक, सेयर र कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद।